अनि विशेष गरेर अब प्रहरीमा पनि तपाईँको 500 जनाको भेकेन्सी खोल्दैछ। 500 जनाको, 500 जनामा हामीले 50-50 गरौँ भनेर भनेको थियौँ। मैले त डाइरेक्सन मेरो निर्देशन पनि थियो, 50% हाम्रो चेलीहरूको निम्ति वुमेन्स रिजर्भेसन अनि 50% चाहिँ राखौँ भनेको थियो। तर पुलिसमा अलिकति डिफिकल्टिज रहेछ, किनभने जति पनि जवानहरू लाग्छ उहाँहरू कोही आइआरबिपीमा जानु पर्यो, कोही एसएपीमा जानु पर्यो। त्यसो हुँदा आइआरबिपी र एसएपीमा चाहिँ हाम्रो जो पनि लेडिज पुलिसहरू चाहिँ जानु नसक्ने भएकोले गर्दा हामीले अहिले फिलहालको लागि चाहिँ हामीले यो फर्स्ट हाम्रो जुन चाहिँ रिक्रुटमेन्ट हुँदैछ, हामी गभर्मेन्टमा आएपछि यो फर्स्ट रिक्रुटमेन्ट हो कन्स्टेबलहरूको 500 जनामा चाहिँ हामीले 30% अनि 70% हामीले राखेको छौँ। पछि चाहिँ हामी जब पुरा हुन्छ हाम्रो कन्स्टेबल जब पुरा भएपछि हामीले फेरि 50-50 गर्ने भनेर अनि एसआईको पोस्ट क्रिएट भएर पनि फेरि पनि क्रिएट हुँदैछ, उहाँहरू ट्रेनिङमा पुगिसक्यो, डिएसपीको ट्रेनिङ गर्दैछ। हिजो जस्तै हामीले डिजिपी आइजिपीको मिटिङमा दुईजनालाई हामीले प्रेजेन्टेसन गर भनेको यति साह्रो अहिले साँच्चै भन्नुभयो नि उनीहरूले अब आयो भने हाम्रो अब उनीहरूभन्दा माथिका ऱ्याङ्कलाई जित्छन्, त्यस्तो उहाँहरू छुरा भएका छन्, त्यस्तो उहाँहरू अपडेट भएका छन् अनि अपग्रेड भएका छन्। त्यसले गर्दाखेरि अब हामीले 500 जना तयारी हुनुहोस्, किनभने अब तयारी भएर तपाईँहरू अगाडि आउनुहोस्। जो पनि छ तपाईँहरूको त्यसमा 500 जनामा तपाईँको रिजर्भेसन पनि छ, होमगार्ड रिजर्भेसन पनि छ, अनि सबैको रिजर्भेसन सँगसँगै 500वटा पोस्ट क्रिएट गरेको छ हामीले। अनि अग्निवीरको निम्ति 20% रिजर्भेसन, कोही पनि हाम्रो इन्डियन आर्मी अग्निवीरमा गएको छ, उहाँहरू फर्केर आएको छ भने हामी उनीहरूको लागि 20% 100मा 20वटा सिट उहाँहरूलाई हामी दिन्छौँ। यो कुरा छ।